दासत्वबाट मलाई न मेरो धन सम्पत्ति यस्ता प्रकारका सुन चाँदीहरूले मलाई छुटकारा दिनेवाला थिएन। साँच्चै नै परमेश्वर, आज यसबाट छुटकारा दिनको लागि तपाईँ महान परमेश्वर, आज तपाईँ मेरो उद्धारकर्ता बनिकन यस संसारमा आउनुभयो। अनि साँच्ची नै परमेश्वर, व्यवस्था अनुरूप आज छुटकारा दिनको लागि एउटा निर्दोष र निष्कलङ्क रगत बगाउनु पर्ने थियो, जुन रगत तपाईँले मेरो लागि त्यस कलवरी क्रुसमा बगाउनु भयो। साँच्ची नै परमेश्वर, जुन रगतमा मैले मेरो पापहरू मानिलिएँ, तत्काल तपाईँले मलाई त्यस पापदेखि छुटकारा दिइकन तपाईँको यूहन्ना 1:12 अनुसारको सन्तान तपाईँले बनाउनु भयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यति मात्रै गर्नु भएन, संसार शरीरमा भएको खण्डमा तपाईँको प्रेमदेखि टाढो हुन्छ भनिकन जो मेरो लागि मेज तपाईँले प्रबन्ध गरिदिनु भएको छ, जसबाट लिन्छु खान्छु, तपाईँको आगमनको बाटो हेर्दै आफ्नो जीवन सच्याउँदै मृत्युको प्रचार गर्दै रहन सक्छु। तसर्थ के दियो के चढाउ परमेश्वर, जो आत्मा मरेको थियो, आज पापको दासत्वमा थियो, जुन आत्मालाई तपाईँले छुटकारा दिई बचाउनु भयो, यही हृदयदेखि उठेको धन्यवादको बलि उद्धारकर्ता मसीह येशूको चरण चढाउँछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
पवित्र, पवित्र, महापवित्र प्रभु, तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। साँच्चै प्रभु, म एउटा जन्मैको पापी, र जति आज प्रभु थोरके बढे तापनि पापै दिएर प्रभु साह्रो। साँच्चै प्रभु, म प्रति पापीप्रति दया गर्नुभयो। तपाईँ वीर परमेश्वरले आज एउटा मेरा पापको अधर्मको कारण नरक जानेवाला थियो, तर तपाईँले मलाई नरक जानुबाट बचाउनको लागि तपाईँले श्रापित क्रुसमा एउटा प्रभु येशू तपाईँ क्रुसमा बलिदान हुनुभयो। साँच्चै प्रभु, मेरो पाप, मेरो अधर्म लागि तपाईँले यी दर्दनाक पीडा सहनुभयो। तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। साँच्चै प्रभु, त्यो आज प्रभु शरीर आज प्रभु आज पीडामा कष्टमा गएका बगाउनु भएको रगत आज शरीर मेजमा सोचिरहेको छु। साँच्चै प्रभु, परमेश्वर आगमनलाई हेरिरहेको छु। प्रभु, तपाईँले बचाउनु भएको आत्माले हृदयदेखि धन्यवाद प्रभु येशूको नाममा राख्छु। ग्रहण गर्नुहोस्। आमेन।
जाँदा प्रेमलाई भुली
घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
शक्तिमान जीवित परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीको प्रभु एकमात्र मालिक परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई यस पृथ्वीमा जन्म लिन दिनुभयो, मानिस चोलामा आफ्नो सुन्दर सुन्दर सृष्टिका थोकहरू उपभोग गर्न दिनुभयो। तर पनि म आमाको गर्भैबाट पापी जीवित परमेश्वर पिता, मेरो पापको दण्ड मृत्यु, अनन्तको मृत्यु नरक मेरो भाग थियो। तर तपाईँले मलाई उठाउनुभयो, आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। तपाईँ स्वयं नै मानिस चोलामा आउनुभयो यस पृथ्वीमा। अनि तपाईँले मेरो निम्ति प्रभु येशू ख्रीष्ट मानिस चोलामा जीवित परमेश्वर पिता, मेरो पापहरू आफूमा लिनुभयो, मेरो पापहरूको दण्ड मृत्यु कलवरी क्रुसमा सहनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरिनुभयो, जीवित उठ्नुभयो। अनि जीवित परमेश्वर पिता, यस प्रकारले प्रभु येशू ख्रीष्टको कलवरी क्रुसको अमूल्य बलिदानको पवित्र रगतमा मेरो आमाको गर्भैबाटको पाप, जन्मैबाटको पाप धोइने प्रबन्ध मैले पाएँ। अनि मैले सरल विश्वासमा आफ्नो आमाको गर्भैबाटको पापहरूको पश्चाताप सहित मैले पाप धोए मागेँ। अनि मेरो पापहरू धोइयो, उद्धार मैले पाएँ, स्वर्ग राज्यको निश्चयता मैले पाएँ। र धन्यवाद दिन्छु। यी सबै प्रबन्धहरू मेरो निम्ति गरिदिनु भयो। सरल पश्चातापमा मैले पाएको उद्धार मुक्ति, पाएको जीवनपटकहरू धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा सुनिदिनुहोस्, ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन। आभारी प्रभु तिम्रो अति नै लिन्छु प्रभु जीवनभरि नै। आभारी प्रभु तिम्रो अति नै। अनन्त प्रेमदर्दी मलाई बचायौ, अनन्त प्रेमले बन्धनले बाँध्यौ। अनन्त प्रेमदर्दी मलाई बचायौ, अनन्त प्रेमको बन्धनले बाँध्यौ। धन्यवाद प्रभु तिमीलाई, यो ईश्वरीय जीवन यो सित्तैमा मलाई दियौ। धन्यवाद प्रभु तिमीलाई, यो ईश्वरीय जीवन जो सित्तैमा मलाई दियौ। धन्यवाद, धन्यवाद चढाउँदै आउँछु हृदयबाट नै। धन्यवाद, धन्यवाद